1. विपदमा सम्पूर्ण एकताको नेपाली संस्कार अनुरूप नेपाल सरकारले विस्तृत कार्ययोजना निर्माण गरी संसदमा प्रतिनिधित्व गर्ने सबै राजनीतिक दल समेतको ऐक्यबद्धता र साझा प्रयासमा अहिलेको प्राकृतिक विपद सामना गरौँ। 2. तिनै तहका सरकार, निजी क्षेत्र, नागरिक समाज, स्वदेश तथा विदेशी गैर सरकारी सङ्घ संस्था, गैर आवासीय नेपाली समुदायसँग समन्वय र परिचालन गरेर सङ्कटग्रस्त घोषणा गरिएका क्षेत्र र प्रभावित क्षेत्रमा विपदपछिको उद्धार, राहत, पुनर्स्थापना कार्य द्रुत गतिमा व्यवस्थित ढङ्गले गरौँ। 3. सबै तहका सरकार, राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण र अरू सहयोगी सङ्घ संस्था, निजी क्षेत्र तथा वैदेशिक विकास साझेदारहरूलाई राहत र उद्धारमा जोड्ने चुस्त प्रणाली निर्माण गरी जिल्ला सुरक्षा संयन्त्रको समन्वय र प्रभावित क्षेत्रका स्थानीय सरकारको संयोजनमा यथाशीघ्र प्रभावित परिवारलाई आवश्यकता अनुसार त्रिपाल, खाद्यान्न, औषधि, लत्ता कपडा तत्काल उपलब्ध गराउँ। 4. क्षति भएका भूगोलहरूमा जुन स्थानीय सरकारहरू छन्, भत्किएका संरचना तथा प्रभावित स्थानीयवासीसँग प्रत्यक्ष सम्पर्कमा त्यहाँकै नेतृत्व हुन्छन् र रहनुपर्छ। अत उद्धार र राहतको कार्य सङ्घीय र प्रदेश सरकारको सहजीकरणमा स्थानीय सरकारहरूले नै नेतृत्वदायी भूमिका निर्वाह गर्ने गरी एकद्वार प्रणाली अनुरूप कार्यान्वयन गरौँ। 5. प्राकृतिक प्रकोपले कैयन ठुला साना सडक अवरुद्ध भएका छन्, कैयन पुल भत्किएका छन् र आवागमनमा असर परेको छ। अस्तव्यस्त बन्न पुगेको जनजीवनलाई यसले झनै कष्टकर बनाउन सक्ने देखिन्छ। चाडपर्वमा गाउँ जान चाहने नागरिकको चाप थपिन सुरु भएको छ। अत नागरिकको यात्रामा आवश्यक सहजीकरण, समन्वय र सहयोग गर्न अवरुद्ध सडकहरू मर्मत सम्भारको कार्य तीव्र गतिमा अघि बढाउन तथा पक्की पुल निर्माणमा समय लाग्ने तथ्य दृष्टिगत गरी अविलम्ब बेली ब्रिज जडानको कार्य अघि बढाउँ। 6. प्रकोप कारण अरबौँ रुपियाँको भौतिक क्षति भएको छ। व्यक्तिका निजी घरहरू र केही विद्युत गृह क्षतिग्रस्त बन्न पुगेका छन्। विद्युत उत्पादन र नियमित रहेको वितरणमा गम्भीर असर पुगेको छ। सञ्चार सेवा कैयन ठाउँमा अवरुद्ध छ। खानेपानीको वितरण प्रभावित भएको छ। यसले गर्दा तत्काल भोग्नु परेका समस्यामा नागरिक पङ्क्तिलाई विश्वासमा लिँदै अवस्था सामान्य बनाउन सम्बन्धित निकायलाई सघन रूपले परिचालन गरौँ। 7. अत्यावश्यक खाद्यान्न, पानी, औषधि, इन्धन लगायतका सामग्री अभाव हुन नदिन सरकारले सम्बन्धित निकायलाई प्रभावकारी परिचालन गर्न जरुरी छ। यसका लागि स्थानीय तहको नेतृत्वमा सुरक्षा निकाय, निजी क्षेत्र, स्थानीय रूपमा क्रियाशील राजनीतिक दलहरू र सङ्घ संस्था सम्मिलित सहजीकरण साझा संयन्त्र निर्माण गरेर कार्य सम्पादन व्यवस्थित गरौँ। 9. सडक र हवाई सवारीको उच्च भाडा नियन्त्रण र नियमन गर्न सेवा प्रदायकहरूसँग थप छलफल गरेर न्यूनीकरण एवं त्यसको प्रभावकारी नियमनका लागि सम्बन्धित निकायलाई परिचालित गराउँ। 10. विपत्तिको बेला सबै खाले विमति थाँती राखेर सबै दल, निजी क्षेत्र, सङ्घ संस्था र व्यक्तिले राज्य कोषलाई सहयोग गर्न जरुरी हुन्छ। कोभिड महामारी र जाजरकोट भूकम्पको समयमा जस्तै यो प्राकृतिक विपद लगत्तै नेपाली काङ्ग्रेसले आफ्ना सांसदहरूको 15 दिनको तलबसहित 50 लाख रुपियाँ राज्य कोषमा जम्मा गर्ने निर्णय गरेको छ र गरिसकेको अवस्था प्रारम्भ हुँदैछ। प्रधानमन्त्री विपद व्यवस्थापन कोषमा आफूले सक्ने सहयोग गर्न स्वदेश र विदेशमा रहेका समस्त नेपाली र सङ्घ संस्थाहरूलाई आह्वान गरौँ। 11. प्रधानमन्त्री विपद व्यवस्थापन कोषबाट प्रदान गरिने आर्थिक सहयोग रकम स्थानीय सरकारलाई उपलब्ध गराई पारदर्शी प्रक्रिया मार्फत व्यवस्थित रूपले उद्धार र राहतको कार्य सञ्चालन गरौँ। 12. विपदमा घाइते भएकाहरूको सम्पूर्ण उपचार राज्य कोषबाट गर्ने सरकारको निर्णय स्वागतयोग्य छ। राज्यको यो प्राथमिक जिम्मेवारीलाई व्यवस्थित रूपले सम्पादन गरौँ। 13. विपदपछि फैलिन सक्ने विभिन्न रोगको उपचार सहजताका लागि अत्यावश्यक ठाउँमा निश्चित समयसम्म घुम्ती स्वास्थ्य सेवा प्रबन्ध गरौँ। चिसो सुरु हुने मौसममा अस्थायी र असुरक्षित टहरामा बस्नुपर्ने बाध्यताले विभिन्न रोगको प्रकोप बढ्न सक्छ। यो सम्भावित स्थितिलाई दृष्टिगत गरेर स्वास्थ्य मन्त्रालयले प्रदेश र सरकार र तत्तत् स्थानीय सरकारसँग समन्वय गरी स्थानीय स्वास्थ्य संस्थाहरूमा थप जनशक्ति र अत्यावश्यक औषधिको व्यवस्था गरौँ। प्रभावित स्थानीय तहमा विपद व्यवस्थापनका अनुभव हासिल गरेका राष्ट्रसेवक कर्मचारी तुरुन्त खटाउन जरुरी छ। साथै कर्मचारी बाहेक पनि अन्य अनुभवीहरूलाई विज्ञका रूपमा सरिक भएर कार्य गर्न अपिल गरौँ। अल्पकालीन कार्ययोजनाका सन्दर्भमा 1.
विपदपछि पुनर्स्थापना र पुनर्निर्माण कार्य गर्न प्रकोप पछिको अत्यावश्यक मूल्याङ्कन अत्यावश्यक हुन्छ। त्यसका लागि स्थानीय सरकारसँग समन्वय र विज्ञहरूसँग परामर्श गरेर राष्ट्रिय योजना आयोग र प्रदेशका आयोगहरूको सक्रियतामा विश्वसनीय प्रतिवेदन 2 हप्ताभित्र तयार गर्ने व्यवस्था गरौँ। 2. आउँदो हिउँ दृष्टिगत गरेर प्रभावितलाई जतिसक्दो चाँडो आवास प्रबन्ध गर्न जरुरी छ। अत अस्थायी आवास निर्माण गर्न चाहने नागरिकलाई अस्थायी आवास निर्माण गर्न प्रति परिवार स्थानीय वडाको सिफारिसमा स्थानीय सरकार मार्फत नगद दिने व्यवस्था गरौँ। 3. प्राकृतिक प्रकोप पछिको पुनर्स्थापना र पुनर्निर्माण अभियानलाई नेपालको निजी क्षेत्रदेखि नेपाल बाहिर रहेको नेपाली डायस्पोरासम्मले उदार मानवीय भावना साथ सघाउन चाहेको देखिन्छ। सरकारले समन्वयको दायरा फराकिलो बनाएर सबैको साथ र सहयोग जुटाउँ। पुनर्निर्माण अभियानमा नेपाली इन्जिनियरहरूको दक्ष जनशक्तिले महत्त्वपूर्ण भूमिका निभाउन सक्छ। यसका लागि नेपाल इन्जिनियर्स एसोसिएसन लगायतलाई प्रेरित र समन्वय गरौँ। 4. बालबालिकाको मनोविज्ञान प्राकृतिक प्रकोपले परेको नकारात्मक असर कम गर्न उद्धार र राहतको प्राथमिक चरण लगत्तै शिक्षण संस्थाहरू सञ्चालन गर्न तथा मनोवैज्ञानिक कक्षाहरू अतिरिक्त रूपमा राख्न स्थानीय सरकारहरू मार्फत पहल र समन्वय गराउँ। 5. खेती भइरहेको जग्गामा प्रकोपले धेरै क्षति गरेको हुँदा सम्बन्धित परिवारलाई असर गरेको त छ नै, समग्रमा यो वर्षको राष्ट्रिय उत्पादनमा यसले ठुलो असर पुग्ने देखिन्छ। अत क्षति भएका कृषिबाली, पशुपन्छी र क्षति बेहोरेका कृषकको क्षतिको अवस्था विश्लेषण गरी किसानलाई निश्चित क्षतिपूर्ति उपलब्ध गराउँदै उपयुक्त बालीको उत्पादन प्रक्रियामा पुनः सक्रियताका लागि स्थानीय सरकारहरू मार्फत प्रेरित र सहजीकरण गराउँ। 6. प्रकोपमा जीवन गुमाएको परिवार शोकमा डुबेको बेला आवास पुनर्निर्माण र जायज जथाजोह गर्ने कार्य सहज हुँदैन। यस्तो स्थितिको परिवारलाई प्रदेश र स्थानीय सरकारले विशेष प्याकेज ल्याएर सम्बोधन गर्नुपर्ने देखिन्छ। राहतको निश्चित रकम सरकारले प्रबन्ध गर्ने निर्णय गरेकै छ। त्यसको अधिकतम उपयोग गरेर परिवारलाई पुनर्स्थापित गर्न स्थानीय तह मार्फत प्रेरित र सहजीकरण गरौँ र गराउँ। 7. सिपमूलक तालिम मार्फत क्षमता अभिवृद्धि गराउँदै स्वरोजगार र रोजगारका अवसरहरू सिर्जना गर्ने दिशामा निश्चित कार्ययोजनासहित कार्य गर्न स्थानीय तहको नेतृत्वमा प्रदेश र सङ्घीय सरकारहरूले पहल गरौँ। 2072 सालमा भूकम्प जाँदै गर्दा हामीसँग केवल एउटा केन्द्रीय सरकार थियो, तर नयाँ संविधान बनेपछि यति बेला सङ्घ, 7 प्रदेश र 753 स्थानीय समेत गरेर 761वटा सरकार छन्। विपद व्यवस्थापनका सन्दर्भमा संविधानले तीनवटै सरकारलाई निश्चित अधिकार र जिम्मेवारी प्रदान गरेको छ। संविधान र कानुन प्रदत्त अधिकार कार्यान्वयनका लागि विपद अघि र पछि कुन तहको सरकारले के गर्ने भनेर एउटा विपद व्यवस्थापन निर्देशिकाको प्याकेज खाका निर्माण गरेर त्यसलाई अक्षरशः कार्यान्वयनमा ल्याउने साझा राष्ट्रिय सङ्कल्प जरुरी छ। सङ्घीय सरकार मार्फत यसलाई उपयुक्त निष्कर्षमा पुर्याउँ। 3. हामीसँग राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण छ। 2074 सालमा स्थापना गरिएको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐनले विपद अघिको पूर्व सतर्कतादेखि पुनर्स्थापनासम्मको गहन जिम्मेवारी यो प्राधिकरणलाई दिएको छ। तर अहिलेको प्रकोपको समयमा यो संस्थाले आफ्नो औचित्य पुष्टि गर्न सकेन। सो संस्थालाई सो अधिकार, दक्ष जनशक्ति, स्रोत र साधनले सबल नबनाउनुको परिणाम हो यो। यो कमजोरी पहिचान गरेर आगामी दिनका सबै सम्भावित विपद सामना गर्न सक्ने गरी प्राधिकरणलाई सबल बनाऊ। 4. केन्द्रीय स्तरमा सबल प्राधिकरणको परिकल्पना झैँ सङ्घीयताको मर्म र कार्य सम्पादन सहजता र तीव्रता दृष्टिगत गरेर सबै प्रदेशमा प्रदेश स्तरीय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण स्थापना गरौँ। प्रदेश सरकारको मातहतमा रहेर विज्ञ र दक्ष व्यक्ति सम्मिलित यस्तो संरचनालाई स्रोत र साधन सम्पन्न बनाऊ। जिल्लामा प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा रहेको विपदसँग जुझ्ने संरचनालाई सबै आवश्यकता, स्रोत, साधन सम्पन्न बनाऊ। विपद जोखिम न्यूनीकरण र व्यवस्थापनका सन्दर्भमा हरेक स्थानीय तहले गर्नुपर्ने पूर्व तयारी र व्यवस्थापनका लागि स्रोत, जनशक्ति र चुस्त संयन्त्र बनाउन सङ्घीय सरकारले आवश्यक सहयोग र समन्वय गरौँ। अहिलेको समयले त्यस्तै एकता, संयम र सहकार्यको अपेक्षा गरेको छ। अतः सङ्घीय, प्रदेश र स्थानीय तिनै तहको सरकारको साथमा सबै राजनीतिक दल, सङ्घ संस्था, निजी क्षेत्र, डायस्पोरा सञ्चार माध्यम अनि व्यक्ति व्यक्तिको ऐक्यबद्धता र साथ जरुरी छ।
अत प्रकोप प्रभावितहरूको उद्धार, राहत, पुनर्स्थापना र पुनर्निर्माणको अभिभारालाई साझा राष्ट्रिय दायित्व आत्मबोध गर्दै भविष्यका सम्भावित जोखिमहरू समेतको सामना गर्न सबैलाई अपिल र समन्वय गर्दै अघि बढौँ। जय नेपाल।